हेलो गाइस, welcome. म कुरा गर्न गएको छु अहिलेको जेनेरेसन है। अहिलेको जेनेरेसन र हाम्रो बाउ आमाको पालाको जेनेरेसनको डिफ्रेन्स है। अनि अहिलेका जेनेरेसनको मान्छेहरू, अहिलेका युथहरू र हाम्रो बाआमा पालाको मान्छेहरूको युथहरूको डिफ्रेन्स है। मान्छेहरू कस्ता छन् त अहिले, कस्तो भइसके नि त, कति डिफ्रेन्स भएको छ पहिलाको मान्छे र अहिलेको मान्छेहरू है। अहिलेको मान्छेहरूलाई केवल क्षणिक रमाइलो चाहिएको छ है। तर पहिलेको मान्छेहरू क्षणिक रमाइलो भन्दा पनि भविष्यको चिन्ताहरूमा धेरै गहन भएर सोच्थे है। अहिलेको मान्छे लाइफ भनेको इन्जोय गर्ने मात्र भन्ने सोच्छन् है। अनि इन्जोयको लागि होइन, रमाइलोको लागि उनीहरू जे पनि गर्न सक्छन् कि आफ्नो फ्यामिलीलाई ढाँट्नेदेखि लिएर आफ्नो हरेक कुराहरूलाई तोड्न सक्छन् कि अहिले आफ्नो आफूलाई मोज मस्तीको लागि होइन। अनि धेरै अहिलेका युथहरू धेरै डुबेको भनेकै नसामा डुबेको छ है। अनि पहिलाका मान्छेहरू नसामा डुब्थे, तर पनि नसा गर्नु भनेको एकदम गलत मानिन्थ्यो है पहिलाको मान्छेहरू होइन। अनि पहिलाको मान्छेहरूमा होइन, नसा नगर्ने मान्छे र नसा गर्ने मान्छेको लेभल फरक थियो, त्यसपछि लिएर मान सम्मान फरक थियो है। तर अहिले मान्छेहरू सामान्यतया नसा नगर्ने मान्छेहरू कोही भेटिँदैनन् है। प्रायको घरमा अहिले नसा गर्ने मान्छे भेटिन्छन् होइन। अनि तपाईँले जेसुकै भन्नुहोस्, नसा गर्ने मान्छे र नसा नगर्ने मान्छेमा धेरै डिफ्रेन्ट पाइन्छ होइन। उसको मेन्टलदेखि लिएर उसले सोच्न सक्ने क्षमता, उसको व्यवहार, आनी बानी, उसको हाउभाउ, हरेक कुराहरू डिफ्रेन्ट हुन्छ है। जस्तै एउटा नसा गर्ने मान्छेबाट नसा नगर्ने मान्छेमा सोच्ने सक्ने क्षमता नै फरक हुन्छ। उसको लाइफ स्टाइल, उसँग जोडिएको मान्छेहरू, ऊप्रति गर्ने विश्वास होइन, धेरै चेन्ज हुन्छ होइन। नसा गर्ने मान्छेहरू एउटा नसा गर्न थालेपछि ऊ एउटै कुरामा बगिरहेको हुन्छ, चौबिसै घन्टा त्यही कुरा नसै नसा नसामा ऊ डुबिरहेको हुन्छ होइन। तर नसा नगर्ने मान्छेहरू चाहिँ एकदम चिन्तनमा डुबिरहेको हुन्छन् कि लाइफ कसरी अगाडि बढाउने, अनि आफ्नो समाज, आफ्नो परिवारको बारेमा पनि जिम्मेवारी गहन हुन्छन्, मलाई जहाँसम्म लाग्छ त्यो है। अनि होइन रसी नसा नगर्ने मान्छे पनि, नसा गर्ने मान्छे पनि जिम्मेवारी त हुन्छन्, तर उनीहरू केही हदमा केही टेन्सन हुने बित्तिकै नसा, केही कुरा आउने बित्तिकै नसा लाग्छन्। अनि त्यो नसा गर्ने बित्तिकै उनीहरू रिल्याक्स हुन खोज्छन्। अनि त्यसपछि त्यही कुरामा उनीहरूलाई मजा आउँछ। आज भन भोलि भन प्रत्येक दिन उनीहरू नसामा डुबिरहेको हुन्छन् होइन। अनि मैले के गर्नुपर्ने हो त्यो कुरा नै बिर्सिन्छन् कि उनीहरू आफ्नो फ्यामिली बिर्सिन्छन्, आफू म को बिर्सिन्छन्, आफ्नो समाजलाई बिर्सिन्छन्। अनि उनीहरू त्यही नसामा गर्दा गर्दै एक दिन त्यो टाइममा पुग्छन् कि ऊ पछि फर्केर हेर्दा आफ्नो उसको साथी, उसको फ्यामिली कहाँ छोडेर आइसकेको हुन्छ कि उसले, ऊ पुरै नसामा डुबिरहेको हुन्छ कि। नसा नगर्ने मान्छे एकदम अहिलेको जेनेरेसन, नसा नगर्ने जेनेरेसन चाहिँ धेरै गाह्रो छ पाउनलाई होइन। अनि धेरै गाह्रो पनि छ। अनि म कुरा गरेको थिएँ पहिलाको जेनेरेसन, अहिलेको जेनेरेसन, पहिलाको जेनेरेसन र अहिलेको जेनेरेसन धेरै फरक छ। पहिलाको जेनेरेसनलाई एकदम विश्वासले चल्थ्यो, अहिलेको जेनेरेसनलाई विश्वासै गर्न गाह्रो।